नेपाल स्टक मार्केटको जुनसुकै पनि ठुला इन्भेस्टरलाई तपाई फलो गर्नुहुन्छ, उहाँहरू ठुलो लेभलको ग्रोथको लागि आफ्नो पैसा र ब्याङ्कबाट लोन लिएको पैसालाई मिक्स गरेर इन्भेस्टमेन्ट गरेको नै हुन्छ। र यदि हामीलाई पनि huge amount of money Nepal stock मार्केटबाट कमाउनु छ भने सेयर लोन अर्थात् सेयर धितो कर्जाको हेल्प लिएर मात्र कमाउन सक्छौँ। सो तपाई पनि सेयर लोन लिन सोच्नु भएको छ भने आजको भिडियो तपाईको लागि नै हो। सेयर लोन भनेको के हो, कतिसम्म लिन सकिन्छ र सेयर लोनको प्रोसेस के के हो इन डेप्थ, यो सबै कुरा आजको भिडियोमा कभर गर्नेछौँ। So let's start the video. सबैभन्दा पहिला सेयर लोन भनेको के हो त यो बुझौँ। सेयर लोन भनेको एक प्रकारको लोन हो जसमा कोलेट्रलको रूपमा कम्पनीको सेयरलाई राख्ने गरिन्छ। यो सेयर लोनलाई मार्जिन लेन्डिङ र सेयर धितो कर्जा पनि भनिन्छ। जसरी घर जग्गा राखेर ब्याङ्कबाट लोन लिने गरिन्छ, सेम त्यस्तै कम्पनीको सेयर राखेर पनि लोन लिन मिल्छ र यही सेयर धितोमा राखेर लोन लिनेलाई सेयर धितो कर्जा भनिन्छ। सेयर लोनको लागि म्याक्सिमम टेन्युर एक वर्षको लागि हुने गर्छ। मतलब यदि तपाई सेयर लोन लिनुभयो भने एक वर्षमा त्यो लोन क्लियर गर्नुपर्छ। अब सेयर लोन के हो यो त बुझिसकियो। अब बुझौँ कि तपाईको पोर्टफोलियोमा जुन सेयर छ त्यो सेयर बापत ब्याङ्कले कति लोन दिन्छ त। हेर्नु, सेयर लोनको भ्यालुएसनको लागि नेपाल राष्ट्र ब्याङ्कले दिएको क्राइटेरिया अनुसार यदि तपाईसँग ओर्डिनरी सेयर अर्थात् पब्लिक सेयर छ भने त्यो सेयरको 180 दिनको एभरेज प्राइसको अनुसार जति भ्यालुएसन हुन्छ त्यसको म्याक्सिमममा 70% लोन पाउनुहुन्छ। मात्र 180 दिनको एभरेज हेरिँदैन। यदि तपाईको स्टकको 180 दिनको एभरेज जति आउँछ त्योभन्दा करेन्ट मार्केट प्राइस कम छ भने करेन्ट मार्केट प्राइसलाई नै कन्सिडर गरिन्छ भ्यालुएसन गर्नको लागि। यदि प्रमोटर सेयर छ भने 180 दिनको एभरेज प्राइसलाई कन्सिडर गरेर भ्यालुएसन गर्ने गरिन्छ र म्याक्सिमममा 50% मात्रै लोन पाउनुहुन्छ। यसलाई एउटा इक्जाम्पलले बुझौँ। यदि तपाईसँग कुनै एउटा एबिसी नामको कम्पनीको सेयर छ 1 लाख किता र त्यसको करेन्ट प्राइस 110 रुपैयाँ छ, then तपाई कति लोन पाउनुहुन्छ अब त्यो बुझौँ। सो जब तपाई ब्याङ्कमा सेयर लोनको लागि अप्लाई गर्नुहुन्छ, then ब्याङ्कले तपाईको एबिसी कम्पनीको स्टकको 180 दिनको एभरेज प्राइस निकाल्छ र एभरेज निकाल्दा सपोज 100 रुपिज आयो भने then तपाईको टोटल सेयरको भ्यालुएसन भयो 100 इन्टु 1 लाख, यसरी गर्दा 1 करोड हुन्छ र यही टोटल भ्यालुएसन 1 करोडको म्याक्सिमममा 70% तपाई लोन पाउनुहुन्छ र त्यो हुन्छ 70 लाख। सो यसरी नै तपाईको कम्पनीको स्टकहरूमा ब्याङ्कले कति लोन दिन सक्छ भ्यालुएसन गर्ने गर्छ। अब सपोज गर्नु त्यो 70 लाख रुपैयाँ तपाई आफ्नो एबिसी कम्पनीको सेयर धितोमा राखेर लोन लिइसक्नुभयो, तर मार्केट अब बियरिसमा छ र त्यो एबिसी कम्पनीको प्राइस निरन्तर रूपमा घटिरहेछ र एक महिनापछि ब्याङ्कले जुन 180 दिनको एभरेज गर्दा 100 रुपियाँ आथ्यो त्यो घटेर अब 90 रुपिजमा आइसकेको छ र यसरी टोटल भ्यालुएसन गर्दा 90 लाख मात्र हुन्छ। पहिलाको भ्यालुएसन 1 करोड र अहिलेको भ्यालुएसन 90 लाख। जब यस्तो हुन्छ भने ब्याङ्कले के गर्छ सोच्नुहोस् त। यसरी स्टकको प्राइस डाउन भएर तपाईको टोटल भ्यालुएसन घट्छ भने ब्याङ्क तपाईले फोन गर्ने गर्छ र यसलाई नै मार्जिन लेन्डिङ कल भनिन्छ। यो कलमा ब्याङ्कले तपाईले भन्छ कि सर्टेन लोन एमाउन्ट क्लियर गर्नु, नत्र अझै सेयर धितोमा राख्नु, न त हामी तपाईको सेयर सेल गरिदिन्छौँ आफ्नो भ्यालुएसन मिलाउनको लागि। मार्जिन लेन्डिङ कल आएपछि तपाईले ब्याङ्कको सर्टेन एमाउन्ट तिर्नुपर्छ अथवा अझै सेयर धितोमा राख्नुपर्छ भ्यालुएसन मिलाउनको लागि। ल त यहाँसम्म त बुझिसक्नुभयो। अब सबैभन्दा इम्पोर्टेन्ट पार्ट, कस्तो कस्तो कम्पनीको सेयरलाई धितोमा राख्न सकिन्छ त? के कुनै पनि कम्पनीको सेयरमा ब्याङ्कले लोन दिन्छ त? नो, जस्तो सुकै पनि कम्पनीको सेयरमा ब्याङ्कले लोन दिँदैन। सर्टेन क्राइटेरियाहरू छ, यो क्राइटेरियाहरू मिट गरेपछि मात्र लोन दिने गर्छ। त्यो के के हो एक एक गरी अब बुझौँ। जुन कम्पनीको सेयर धितोमा राख्न खोज्नु भएको छ त्यो कम्पनी नेपाल स्टक एक्सचेन्जमा लिस्टेड हुनु पर्यो र कमसे कम 250 दिनसम्म ट्रेडिङ भएको हुनु पर्यो। त्यस्तै कम्पनीले 3 वर्षमा कमसे कम एकचोटि एजिएम गरेको हुनु पर्यो र फाइनल इयरको अडिट रिपोर्ट हुनु पर्यो। र यदि कम्पनी 3 वर्षदेखि लगातार लसमा छ भने त्यस्तो कम्पनीको सेयरमा पनि लोन लिन सक्नुहुन्न। बेसिक क्राइटेरियाहरू त यही नै हो, तर सबै ब्याङ्कहरूले आफ्नो अनुसार पनि क्राइटेरियाहरू चेन्ज गरेको हुन्छन्। सेयर लोनको प्रोसेसको कुरा गर्ने हो भने प्रोसेसहरू पनि एकदम सिम्पल छ। Step 1, application. फर्स्टमा तपाईँ ब्याङ्कमा गएर सेयर लोनको लागि एप्लिकेसन बुझाउनु पर्छ विथ फुल डकुमेन्टेसनको साथमा। Step 2, valuation. Application पछि ब्याङ्कले तपाईँको सेयरको भ्यालुएसन निकाल्छ। Step 3, loan offer. Valuation निकालेपछि ब्याङ्कले तपाईँले कति लोन दिन सक्छ त्यो अफर गर्छ। Step 4, agreement. Loan offer तपाईँ एक्सेप्ट गरिसक्नुहुन्छ भने तपाईँलाई एग्रिमेन्टमा साइन गर्नुपर्छ। Step 5, disbursement. Agreement complete भएपछि तपाईँको सेयर ब्याङ्कले आफ्नो नाममा गर्छ र तपाईँको एकाउन्टमा लोनको एमाउन्ट ट्रान्सफर गरिदिन्छ। एउटा कुरा नोट गर्नु, यदि तपाईँ कुनै स्टक कोलेट्रलमा राखेर लोन लिनुभएको छ भने त्यो स्टकलाई तपाईँ कहिले पनि बेच्न मिल्दैन। सेयर लोनको लागि सबै ब्याङ्कको आफ्नो टर्म एन्ड कन्डिसन हुने गर्छ। भ्यालुएसनको लागि पनि धेरै ब्याङ्कहरूले 180 दिनको एभरेज लिने गर्छ भने धेरै ब्याङ्कहरू मात्र 120 दिनको पनि एभरेज लिने गर्छ। सो ब्याङ्कसँग सेयर लोन लिँदा ब्याङ्कको सबै टर्म एन्ड कन्डिसन बुझेर मात्र सेयर लोन लिनुहोला। ल त सेयर लोनको बारेमा सबै कुरा बुझिसक्नुभयो। यदि अझै कुनै प्रकारको क्वेरी छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ अथवा हाम्रो साझा अर्थको ह्यान्डलमा पठाउन सक्नुहुन्छ। हामी तपाईँको सबै क्वेरी क्लियर गर्नेछौँ। ल त आजको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि thank you everyone.